कथा यसरी सुरु हुन्छ। एक समयमा एउटा भ्यागुता एकदमै धेरै भोकाएको थिएछ। भोजनको खोजीमा भ्यागुता बाहिर निस्कन्छ। अब भ्यागुताले के खान्छ त भन्दाखेरि किरा, फटेङ्ग्रा, पुतली इत्यादि कुराहरू खान्छ। भ्यागुता भोजन खोज्दै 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 एउटा घनघोर जङ्गलमा पुग्छ। उसले भोजन खाँदै खाँदै जाँदा जाँदा, खोज्दै खोज्दै जाँदा ऊ धेरै अघाएको हुन्छ। तर भ्यागुताको मनको इच्छाको अन्त भएको हुँदैन। योभन्दा अर्को मिठो छ होला, त्योभन्दा अर्को मिठो छ होला, योभन्दा अर्को चिज पाउँछु होला भन्ने इच्छाको साथै ऊ अगाडि बढिरहेको हुन्छ। अनि यतिकैमा त्यो जङ्गलमा एउटा सर्प पनि थिएछ, जुन सर्पको नजर चाहिँ भ्यागुतामाथि परिरहेको थिएछ। अब सर्पलाई पनि त भोजन चाहियो है। सर्पको आहारा के हो त भन्दाखेरि यी भ्यागुताहरू इत्यादि कुराहरू। अनि भ्यागुता चाहिँ मस्त आफ्नो भोजनको खोजीमा हुन्छ। उसलाई केही पत्ता हुँदैन कि मेरो पछाडि पनि कसैले पिछा गरिरहेको छ अथवा मलाई कसैले खानेवाला छ भन्ने कुरा उसलाई पत्तै हुँदैन। यतिकैमा पछाडिबाट सर्पले भ्यागुतालाई एट्याक गर्छ अथवा खान्छ है पछाडिबाट। यसरी भ्यागुता चाहिँ सर्पको मुखमा पस्दै गर्दाखेरि भ्यागुताको नजरबाट एउटा भुसुना सुइँ उडेर जान्छ। अनि भ्यागुताले त्यो जिब्रोले त्यस भ्यागुतालाई कप्पै निल्छ। त्यसको साथसाथै भ्यागुतालाई पनि सर्पले स्वात्तै निल्छ है। अनि भ्यागुताको अन्त हुन्छ, सर्पको पेट अघाउँछ। यो कथाको नैतिक शिक्षा अथवा मोरलिटी एकदमै गहन अनि मिठो छ। तपाईँ हाम्रो नि इच्छाको अन्त कहीँ छैन। हामी यति धेरै इच्छा गरी पठाउँछौँ कि मृत्युको मुखसम्म पुग्दै गर्दा पनि नि मलाई यो चाहियो, मलाई त्यो गर्नु छ, मेरो यस्तो भए हुन्थ्यो भन्ने चाहना इच्छा राख्दा राख्दै हाम्रो जीवनको अन्त्य हुन्छ। हामीमा भरिपूर्ण छ, तर पनि अझै चाहियो, मलाई यो भन्दा अझै अर्को चाहियो भन्ने यति धेरै चाहना राख्छौँ। अनि हामीमा भएको सानातिना खुसीहरू नि वास्ता गर्ने हामीलाई समय मिल्दैन। हाम्रो खुसीको भाँडो, हाम्रो इच्छा अनि चाहनाको भाँडो चाहिँ कहिले भरिँदैन। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अनि जति हामीले लिमिटभन्दा ज्यादा इच्छा अनि चाहना राख्यौँ भने चाहिँ केवल त्यसले चाहिँ निराशा अनि दुःख मात्र निम्त्याउँछ। यसको मतलब यो होइन कि हामीले अब इच्छा चाहना राख्नै हुँदैन भन्ने कुरा पनि होइन, तर हामीले लिमिटभन्दा ज्यादा चाहिँ इच्छा चाहना राख्यौँ भने चाहिँ त्यसले केवल हाम्रो जीवनमा निराशा अनि दुःख मात्र निम्त्याउँछ। अनि हामीले यो अमूल्य पाएको जिन्दगी चाहिँ दुःख निराशामा बिताउनको लागि पाएको होइन, यो चाहिँ खुसी अनि आनन्दको साथ बिताउन पाएका हौँ, होइन? अनि हामीले एकदमै हाम्रो यो पाएको जिन्दगीलाई चाहिँ एकदमै आफूमा जे छ त्यसैमा सन्तुष्ट रहेर है, त्यसैमा चाहिँ हामी सन्तोष रहेर चाहिँ आनन्दले बिताउन सक्छौँ। र यहाँहरूलाई यो आजको कथाको मोरलिटी है, नैतिक शिक्षा कस्तो लाग्यो? आशा गर्दछु राम्रो लाग्यो होला। अनि यहाँहरूलाई कस्तो लाग्यो भनेर पनि कमेन्ट बक्समा लेखेर साथ दिनुहोला। आउने दिनहरूमा यस्तै कथाहरू लिएर आउने प्रयत्न गर्ने नै छु। र आजसम्म हजुरहरू धेरैजनाले मेरो कथाहरूलाई, भिडियोहरूलाई मन पराइदिइराख्नु भएको छ। एकदमै खुसी लाग्छ हजुर सबैलाई, जसले मेरो भिडियोलाई हेरिदिनुहुन्छ, यहाँहरू सबैप्रति धेरै धेरै धन्यवाद दिँदै मेरो पेज मिरा सुब्बा पेजलाई फलो गर्न नभुल्नुहोला। अनि भिडियो राम्रो लाग्यो भने सेयर गरेर साथ दिनुहोला। हवस् त, धन्यवाद।